पिट्टिकै हुँदैन कि फोन उठाउन पनि गाह्रो लाग्छ।
अन्तिम चरणको टेक्नोलोजी।
बेलुका
ल सम्पूर्णलाई फेरि पनि सेवा र अनि नमस्ते। हाम्रो यो अन्तिम चरणको काम अब धान पछारिसकियो होइन, पछारेर पोराल यता राखियो होइन, यता राखियो, यता राखियो। अब यो धान चाहिँ यहाँ चाहिँ निकै धेरै राम्रो हामी, किन भन्दाखेरि हाम्रो यहाँ अङ्कल र दाइले यो ढुट्टोलाई चाहिँ केलाउँदै हुनुहुन्छ। हाम्रो देश नेपाल त्यत्तिकै कृषि प्रधान देश भनेको होइन नि त। हामीले कृषि गर्यो भने हामीलाई खानामा कहिले पनि समस्या हुनेवाला छैन। सो त्यही भएर हामीले यो कृषि गर्नुपर्छ भन्ने कुरा हो। र यो चाहिँ धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यू, उहाँ यो वर्तमान समयको जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो रहेको यो जग्गामा चाहिँ यसरी धान रोपेर यसरी वर्षेनी कटाइ गर्दै पछार्दै आउनु भएको छ। मिठो छ चिसो?
एकदम छ मिठो। चिसो पनि मिठो भएन भने चाहिँ के चाहिँ मिठो हुन्छ होला त? यहाँ चिनी सिनी लाएर गुलियो पारेको।
चिसो छ मिठो छ नि होइन? मैले सोध्न चाहेकै त्यति हो। ओहो ल धन्यवाद।
के गर्नु अब, भाते पत्रकार भएपछि चिसे पत्रकार पनि हुनै पर्यो।
ल धन्यवाद तपाईँलाई।
कहाँ रोप्दै हुनुहुन्छ, कहाँ काट्दै हुनुहुन्छ भन्ने त्यो सबै थाहा छ।
के को ऊ आइरहेछ हौ?
अब धान बत्ताएर बोरामा लाउने मात्रै काम बिगाऱ्यो नि यहाँदेखि उता देखाउने।
यस्तो छ है आज।
तपाईँको 6 मुरी 7 मुरी फल्ने।
चाहिँ भनेपछि 10 बजीदेखि 3 बजीसम्म।
निकै पो झऱ्यो त हौ धान त अहिले त।
फोनै तात्तिन्छ हौ।
तात्तिने गरी चलाएपछि नि तात्तिँदैन त।
ए
अनि 7 बजे काम भ्याइदिनुहुन्छ।
अनि अब के गर्नु त फेरि?
निन्द्रा।
निन्द्रा आउँछ। अब यतिखेर सुत्नु पायो भने फेरि चिटिक्कै जोड्नु पायो भने
आज 12देखि 3 बजेको काम पनि भ्याउनु पर्छ।
हजुर। अनि दिउँसो चाहिँ फेरि मतलब हुँदैन, फोन आएको पनि अलिक झन्झट पो लाग्छ, त्यति आउँदैन पनि, आयो भने पनि उठाउनु भ्याइँदैन क्या।
हो र? ल यस्तो गरिँदैछ आज।
10देखि 3 बजीसम्म हेर्नुहुन्छ।